कथा प्रेमी सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक नमस्कार। आजको भागदेखि हामीले यस चर्चित कथा च्यानलमा रामायण लिएर आएका छौँ। आशा छ सम्पूर्णले हेरेर साथ र हौसला प्रदान गर्नुहुनेछ। साथै पुरा भिडियो अन्तिमसम्म हेरी कमेन्टको चिनो छोडेर जानुहुनेछ। हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। को भाग 10 मा राम लक्ष्मण जनकपुरमा र अहिल्या कि कथा लिएर आएका छौँ। अर्को दिन ऋषि विश्वामित्रले आफ्नो टोलीसँग प्रातकालै जनकपुरीका लागि प्रस्थान गरे। हिँड्दा हिँड्दै उनी विशाला नगरमा पुगे। यस भव्य नगरमा सुन्दर मन्दिर र विशाल अट्टाटिलाकाहरू आकर्षक रूपमा रहेका थिए। त्यहाँको ठूलो र ठूलो पसलहरू, अमूल्य आभूषणहरू लगाएका महिला पुरुष आदि नगरको सम्पन्नतालाई परिचय गराइरहेका थिए। चौडी चौडी र सफा सफा सडकलाई देखेर नगरको रखरखाव र व्यवस्थापनलाई धेरै सुन्दर र प्रशंसनीय ठानिने थियो। विशाला नगर नाघेर उनीहरू सबै मिथिलापुरी पुगे। उनलाई देखे कि नगरको बाहिर सुरम्य प्रदेशमा एक मनोहर यज्ञशाला बनाइएको थियो र त्यहाँ विभिन्न प्रान्तहरूबाट आएका वेदपाठी ब्राह्मणहरू मधुर ध्वनिमा वेद मन्त्रहरूको सस्वर पाठ गर्दै थिए। शोभायुक्त यज्ञ मण्डप अत्यन्त आकर्षित थियो, जसलाई देखेर रामले भने, हे गुरुदेव, यस यज्ञशालाको छटा मेरो मनलाई मोहिरहेको छ र विद्वान ब्राह्मणहरूको आनन्ददायक मन्त्रोच्चार सुनेर म पुलकित हुँदैछु। कृपया यस मण्डपको निकटै हामीलाई बस्ने व्यवस्था गर्नुहोस्, ताकि वेद मन्त्रहरूको ध्वनि हाम्रो मन मनसलाई निरन्तर पवित्र पार्न सकुन्। राजा जनकलाई सूचना मिलेपछि विश्वामित्रले आफ्नो शिष्य र अन्य ऋषि मुनिसँग जनकपुरी आएका छन्। उनले भने, उनीहरूको दर्शनका लागि राजपुरोहित शतानन्दसहित यज्ञशालामा पुगे। पाद्य अध्यार्थ आदि गरेर विश्वामित्रजीको पूजा गर्दै राजा जनक बोले, हे महर्षि, तपाईँ यहाँ आएर र दर्शन दिनुभएकोमा हामीलाई कृतार्थ गर्नुभएको छ। तपाईँको चरण धुलोले यो मिथिला नगरी पवित्र भएको छ। त्यसपछि राम र लक्ष्मणतर्फ हेरेर भने, हे मुनिवर, तपाईँको साथमा यी परम तेजस्वी सिंह तारका जस्ता अनुपम सौन्दर्यशाली दुवै कुमार को हुन्? यिनीहरूको वीरतापूर्वक आकृतिलाई देखेर त्यस्तो लाग्छ मानौ यिनीहरू कुनै राजकुलका दीपक हुन्। यस्ता सुन्दर सुदर्शन कुमारहरूको उपस्थितिले यो यज्ञशाला जस्तै शोभायुक्त सौन्दर्यले भरिन्छ। कृपया सूचित गर्नुहोस् कि यी को हुन्, कहाँबाट आएका हुन्, यिनीहरूका पिता र कुलको नाम के हो? यसमा ऋषि विश्वामित्रजीले राजा जनकसँग भने, हे राजन, यी दुवै बालक वास्तवमा राजकुमार हुन्। यिनीहरू अयोध्याका नरेश सूर्यवंशी राजा दशरथका पुत्र रामचन्द्र र लक्ष्मण हुन्। यी दुवै धेरै वीर पराक्रमी छन्। यिनीहरूलाई सुबाहु ताडका जस्ता आदि घोर युद्ध गरेर तिनीहरूको नाश गरेका छन्। मारीच जस्तो महाबली राक्षसलाई त रामले एकै बाणले 100 योजन टाढा समुद्रमा फ्याँकिदिएका छन्। आफ्नो यज्ञको रक्षा गर्नका लागि मैले यिनीहरूलाई अयोध्यापति राजा दशरथबाट मागेर ल्याएको थिएँ। मैले यिनीहरूलाई विभिन्न प्रकारका अस्त्र शस्त्रको शिक्षा दिएको छु। यिनीहरूको प्रयासले मेरो यज्ञ निर्विघ्न र सफलतापूर्वक सम्पन्न भएको छ। आफ्नो सद्भावना, विनम्रता र सौहार्दसँग यिनीहरूले आश्रममा बस्ने सबै ऋषिमुनिहरूको मन मोहिनु भएको छ। तपाईँको यस महान यज्ञ धनुषको उत्सव देखाउनका लागि मैले यिनीहरूलाई यहाँ ल्याएको हुँ। यस घटनालाई सुनेर राजा जनक धेरै नै प्रसन्न भए र तिनीहरूका लागि यथोचित व्यवस्था गरे। अब सुरु गरौँ अहिल्या कि कथा। बिहान राम र लक्ष्मण ऋषि विश्वामित्रसँग वन उपवन आदि हेर्न गए। मिथिलापुरी एउटा उपवनमा उनले एउटा उजाड ठाउँ देखे। राम भन्छन्, हनुमान, यो स्थान आश्रम जस्तो देखिन्छ, तर यहाँ कुनै ऋषि वा ऋषि नदेखेको कारण के हो? यस विषयमा विश्वामित्रजीले भने, यो स्थान कुनै समय महात्मा गौतमको आश्रम थियो। उनी त्यहाँ आफ्नै श्रीमती र छोरीसँग बस्थे। एक दिन गौतम ऋषिको अनुपस्थितिमा इन्द्र गौतमको भेषमा आएर अहिल्याको प्रार्थना गरे। यद्यपि अहिल्याले इन्द्रलाई चिनेकी थिइन्, तर उनले म यति सुन्दर छु भन्ने सोचेर आफ्नो सहमति दिएकी थिइन् कि भगवान इन्द्र आफैले मलाई प्रेम गरिरहेका थिए। जब इन्द्र आफ्नो संसारमा फर्किरहेका थिए, उनको आश्रम फर्कने क्रममा गौतम ऋषिको आँखा इन्द्रमा झरेको थियो। त्यस समयमा इन्द्रले उनको पोसाक लगाएका थिए। तुरन्तै उनीहरूले सबै कुरा बुझेर इन्द्रलाई श्राप दिए। यसपछि उनले आफ्नै श्रीमतीलाई श्राप दिँदै भने, हे अभागी, तपाईँ यहाँ हजारौं वर्षदेखि खरानीमा सुतिरहनु भएको छ। केवल हावा पिउनाले दुःख भोग्नु परेको छ। जब राम यस जंगलमा प्रवेश गर्छन् तब मात्र तपाईँ उहाँको कृपाद्वारा सुरक्षित हुनुहुनेछ। यसपछि मात्र तपाईँ आफ्नो पुरानो शरीरमा मसँग आउन सक्षम हुनुहुनेछ। यसो भन्दैमा गौतम ऋषि यो आश्रम छोडेर तपस्या गर्न हिमालय गए। हे राम, अब आश्रमभित्र गएर अहिल्यालाई बचाउनुहोस्। विश्वामित्रको आदेशमा दुई दाजु आश्रममा प्रवेश गरे। त्यहाँ तसोबी अहिल्या कतै देखिएनन्। उनको चमक मात्र सम्पूर्ण वातावरणमा व्याप्त थियो। जब अहिल्याले आँखा राममा खस्यो, उनको पवित्र दर्शनपछि उनी फेरि एकपटक सुन्दर महिलाको रूपमा देखा परिन्। अहिल्याको स्त्री रूप देखेर राम र लक्ष्मणले श्रद्धापूर्वक उनको खुट्टा छोए। त्यसपछि उनी मुनिराजबाट उचित सम्मान प्राप्त गरेर फेरि मिथिलापुरी नै फर्किए। दर्शक एवं श्रोतावृन्दहरू, अबको भाग 11मा विश्वामित्रको पूर्व चरित्रको कथा लिएर आउने नै छौँ। यदि योभन्दा अगाडिका कुनै भाग हेर्नु भएको छैन भने हेरिदिनुहोला।